Welcome to Random Nepali channel. र आजको भिडियोमा चाहिँ मैले के को बारेमा कुरा गर्न लागिरहेको छु भनेर तपाईँले तल टाइटलमै देख्नुभयो होला। बेसिकली रिसेन्टली आज बिहान बालेनले चाहिँ एउटा इन्ट्रेस्टिङ स्टेटस हालेका थिए केपी ओली विरुद्ध कि उनी पनि जेल जान सक्छन् भन्ने हिसाबमा चाहिँ। अनि त्यो चाहिँ अलिकति गिरिबन्धु टी स्टेटसँग रिलेटेड कुरा थियो। त्यो विषय चाहिँ के हो, यो गिरिबन्धु टी स्टेटको विषय के हो भनेर चाहिँ अलिकति म त्यसमा कुरा गर्छु। धेरैलाई अलरेडी थाहा नै भइसकेको हुनसक्छ। र त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँको करिब 3-4 महिना अगाडि चाहिँ एउटा डिसिजन भएको थियो जसको पूर्ण पाठ आएको छ। अनि त्यो मुद्दाको विषय हेरेर त्यो गिरिबन्धु टी स्टेटको आधारमा, त्यो डिसिजनको आधारमा चाहिँ केपी ओली साँच्चै नै जेल जान मिल्ने हो कि होइनदेखि लिएर विभिन्न विषयमा चाहिँ हामीले यो भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ है। सो हाम्रो मुख्य विषय चाहिँ के नै रहनेछ, त्यो केसलाई नै सेन्ट्रलमा राखेर चाहिँ हामीले हेर्नेवाला छौँ, लिगल स्ट्यान्डिङ के छ भन्ने विषयमा। सो सुरुमा त त्यो स्टेटसकै हामी कुरा गरौँ, अलिकति तपाईँहरूलाई देखाउन चाहन्छु म यहाँ। ओके, तपाईँले देख्नु पनि हुन्छ होला होपफुल्ली होइन। बालेनले आज बिहान मात्रै इन्ट्रेस्टिङ कुरा के गरेका छन् भन्दाखेरि 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउनु होला माननीय केपी ओलीज्यू, डाइरेक्टली नामै तोकेर। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गर्ने पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवनको बाटो बनाउनु, यस्ता धेरै आयोजना लगाउनु होला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुको पीडितलाई बैना फिर्ता गर्नुहोला। यो इन्ट्रेस्टिङ लाइन छ, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको छ, धन्यवाद भनेर एकदमै कडा कडा एउटा मेसेज चाहिँ यहाँ सेन्ड गरेका छन् बालेनले। र यो कुरा हेर्ने हो भने बेसिकली मैले भनिहालेँ गिरिबन्धु टी स्टेटलाई चाहिँ को जुन चाहिँ विषय अहिले चाहिँ चर्किरहेको छ, त्यो चर्किरहेको विषयमा चाहिँ जुन जग्गा बैना गरेका मान्छेलाई पैसा फिर्ता गर्छु भनेर लोकल्सहरूलाई भनिएको थियो, भनेका छन् रे, त्यसलाई ती लोकल्सहरूलाई चाहिँ तपाईँको चाहिँ छिटो पैसा फिर्ता गर्नुहोस् र नयाँ काण्ड तपाईँलाई थाहा नै छ होला, न्यु रोडमा चाहिँ तपाईँको चाहिँ मान्छे हिँड्ने ठाउँ सानो भएको कारणले गर्दाखेरि, फुटपाथको लेन सानो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको फुटपाथ केएमसीले, काठमाडौँ महानगरपालिकाले बढाउन खोजेको खण्डमा चाहिँ अहिले सडक विभागसँग इस्यु आएको थियो। रिसेन्टली मात्र तपाईँले देख्नुभयो होला, वडा नम्बर 32 को हो कि I think कति कुन चाहिँ वडाको एमालेकै वडा अध्यक्षले चाहिँ उहाँसँग ठुलो न्यु खोजेको भिडियो पनि तपाईँले देख्नुभएको थियो होला। त्यही विषयमा चाहिँ केन्द्रित गराएर हामी नेपाली जनताहरूलाई तपाईँ चाहिँ गिरिबन्धुको कुरा चाहिँ लुकाउन नखोज्नुहोस् भनेर भन्नुभयो। सो यहाँ 10,000 करोडको घोटालाको विषय यहाँ आएको छ। के साँच्चै नै 10,000 करोडको घोटाला भएको हो कि होइन, भएको हो भने कसरी भएको थियो, नीतिगत भ्रष्टाचारको कुरा आएको छ यहाँ, कसरी भएको थियो, त्यसको विरुद्ध के के अदालतमा के कस्तो कुरा भयो र अदालतको डिसिजन के आयो अन्तिममा भन्ने कुरा चाहिँ यो विषयमा चाहिँ यो भिडियोमा चाहिँ म त्यो कुरा गर्न थालिरहेको छु। सो सुरुमा हामीले बेसिक कुरा के बुझौँ भन्दाखेरि चाहिँ यो केस जुन चाहिँ गिरिबन्धु टी स्टेटको केस छ त्यो चाहिँ के हो भन्ने कुरामा हामी डिस्कसन गरौँ। सो यहाँ अलिकति न्युज पेपर आर्टिकल पनि देखाउन चाहन्छु म, अनि त्यसपछि तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। सो बेसिकली यहाँ हेर्नुभयो भने what is Giribandhu कि टी स्टेट स्क्याम भनेर चाहिँ यहाँ लेख्न त लेखिएको छ टन्न, तर त्यो I think यहाँबाट पढ्नुभन्दा नि I think यो नै तपाईँको चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ हामीले पढ्दाखेरि चाहिँ होइन। सो बेसिकली के छ भन्दाखेरि यो चाहिँ यो मुद्दा फेरि इन्ट्रेस्टिङ के छ भन्दाखेरि बालेनकै तपाईँको चाहिँ केएमसी काठमाडौँ महानगर पालिकाको लिगल एडभाइजर ओम प्रकाश अर्यालले चाहिँ हाल्नुभएको थियो, उहाँले हाल्नुभएको थियो यो केसको, यो गिरिबन्धु टी स्टेट स्क्यामको विरुद्ध चाहिँ मुद्दा चाहिँ तपाईँले उहाँले हाल्नुभएको थियो, एउटा रिट हाल्नुभएको थियो। त्यसमै कतिवटा फ्याक्ट क्लियरली लेखिएको छ। सो त्यहीँबाट नै हामी हेरौँ है त ल। सो सुरुमा चाहिँ यहीँ हेरौँ, मैले भनिहालेँ यो चाहिँ हाम्रो संवैधानिक इजलासले डिसाइड गरेको केस हो। यो चाहिँ संविधान विरुद्ध भयो, यो जुन चाहिँ एउटा कानुन बनाइएको छ त्यो संविधानको विरुद्ध भयो भनेर चाहिँ यहाँ मुद्दा हालिएको थियो। यसमा के भनिएको छ भन्दाखेरि सुरुमा हाम्रो ओम प्रकाश अर्यालले चाहिँ जुन चाहिँ निवेदन दिनुभएको छ त्यो दिँदाखेरि चाहिँ 2021 सालमा चाहिँ राजा महेन्द्रले एउटा चाहिँ ल्यान्ड सिलिङ भनेको हदबन्दी, भूमि सम्बन्धी एउटा हदबन्दी क्रिएट गरेको थिए। को मान्छेले वा कसले चाहिँ कतिसम्म ल्यान्ड चाहिँ ओन गर्न सक्ने भनेर एउटा कानुन बनाइएको थियो। यस्तो कानुन संसारभरि हुन्छ, तपाईँको जस्तै नै क्यापिटलिस्टिक कन्ट्री भने पनि यस्तो कानुनहरू जेनरली हुने गरे हुन्छ। सबै सम्पत्ति एउटै मान्छेले ओन नगरोस्, सर्टेन लिमिट लागोस् भन्ने हिसाबमा। त्यसमा चाहिँ के भनिएको थियो, तराई क्षेत्रमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र अन्य पहाडी क्षेत्रमा चाहिँ 70 रोपनी जग्गा राख्न पाउने भनेर व्यवस्था गरिएको थियो। अब यो कानुन आउँछ भन्नु अगाडि नै गिरिबन्धु टी स्टेटका मान्छे 3 जना गिरी दाजुभाइले चाहिँ के गरेका थिए भन्दाखेरि यो टी स्टेटमा चाहिँ के हुन्छ, अलिकति हदबन्दीमा छुट पाइन्छ। टी स्टेट राख्यो भने चाहिँ त्यो उनीहरूसँग भएको 500 अराउन्ड 500 बिघा जमिन हाराहारीको त्यो जुन चाहिँ जग्गा छ त्यो चाहिँ बचाउन सकिन्छ भन्ने आधारमा उनीहरूले पहिल्यै सुइँको पाएको कारणले गर्दाखेरि उनीहरूले सरकारबाट पर्मिसन लिएर चाहिँ के गर्यो भन्दाखेरि 500 सम्म चाहिँ तपाईँको के भन्दा 500 बिघा जग्गासम्म चाहिँ उनीहरूले टी स्टेटको लागि प्रयोग गर्न पाउने भनेर पर्मिसन पनि लिएका थिए। सो यो ऐनको चाहिँ जुन चाहिँ यो माथि ऐन बनाइएको थियो राजा महेन्द्रको पालामा, त्यहाँ के भनिएको थियो 12 ङ भन्दाखेरि नेपाल सरकारले सूचित आदेशद्वारा तोकिदिएको कृषि उद्योगको काममा तोकिएको शर्त अनुसार लगाइएको सोही आदेशमा तोकिएको हदसम्म जग्गा त्यो शर्त अनुसार सोसम्म कायम रहेसम्म भनेको छ होइन। त्यसको आधारमा चाहिँ के गरियो भनेर भन्दाखेरि तपाईँको चाहिँ भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को खण्ड ङले दिएको अधिकार प्रयोग गरी 2029 पौष 11 गते राजपत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी मन्त्री परिषदको निर्णयबाट तत्कालीन श्री 5 को सरकारले गिरिबन्धु टी स्टेटको नाममा दर्ता रहेको 343 बिघा 19 कट्ठा जग्गा चाहिँ तपाईँको गरी जम्मा 500 बिघासम्म, टोटल 500 बिघासम्म चाहिँ उनीहरू यो जग्गा चाहिँ तपाईँको चिया उद्योगको काममा रहेसम्म, यो काममा रहेसम्म चाहिँ हदबन्दीको छुट भनेको उनीहरूले त्यो लिमिट ल्यान्ड सिलिङको जुन चाहिँ लिमिट सेट गरिएको छ यतिभन्दा बढी ल्यान्ड राख्न नपाउने कसैले भन्ने कुरा, त्यो चाहिँ यदि यो चिया उद्योगको नाममा रहेसम्म भन्ने विषयमा चाहिँ एउटा छुट दिएको थियो। त्यसैले यो एउटा के भन्यो, गिरिबन्धु टी स्टेटको फर्मेसन भयो। अब यहाँ प्रब्लम कहाँ आयो र केपी ओलीको नाम कसरी जोडियो यो विषयमा भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ चल्दै आएको थियो, चल्दै आएको थियो। एकैचोटि केपी ओलीको सरकार जब 2/3 सरकार थियो, त्यो चाहिँ तपाईँको सरकारमा हुँदाखेरि 2076 साल 10/28 चाहिँ यही भूमि सम्बन्धी ऐनलाई चाहिँ के गर्न गयो, संशोधन गर्नको लागि चाहिँ के गर्यो, एउटा अमेन्डमेन्ट भनौँ न, मलाई संशोधन गर्न एउटा संशोधन लिएर आइयो। र त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि यो 12 ङ माथि जुन चाहिँ कुरा गरेको छ त्यो 12 ङ पछाडि यो ङ 1 भनेर एउटा अर्को कानुन थपियो होइन। अब यो अर्को कानुन थपिँदाखेरि चाहिँ के गर्यो भन्दाखेरि संशोधित व्यवस्था अनुसार सम्बन्धित निकायबाट अनुमति लिएका कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिदिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिदिएको हदसम्म जग्गा हदबन्दी छुट पाउने भनेको देखिन्छ। भनेको नेपाल सरकारले चाहेको खण्डमा चाहिँ छुट पाउने भनेर भन्यो। र 12 गमा चाहिँ के भन्यो भनेर भन्दाखेरि तपाईँको चाहिँ बेसिकली यी दुईटा कुराहरू थपियो, यहाँ देख्न सक्नुहुन्छ यी दुईटा कुराहरू थपियो, जहाँ चाहिँ के भन्यो भन्दाखेरि सट्टापट्टा गर्न पाउने छैन जग्गा भन्यो। तर के गर्न पाइयो भन्दाखेरि तर त्यस्तो तर है मान्छे जग्गा सट्टापट्टा गर्न पाइने छैन हदबन्दीमा लगाइएको जग्गा भन्यो। तर कस्तो जग्गालाई चाहिँ हदबन्दी लगाएको जग्गालाई चाहिँ सट्टापट्टा गर्न पाइन्छ भन्ने विषयमा चाहिँ उनीहरूले के भनिदियो भन्दाखेरि त्यस्तो उद्योग प्रतिष्ठान कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनको लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा वितरण गर्न सक्नेछ भनेर भन्यो। सो कुनै पनि मान्छे कुनै पनि कम्पनी लिक्विडेसनमा जाने भयो भने चाहिँ उनीहरूलाई लिक्विडेट गर्नु पऱ्यो, कम्पनी बन्द गर्ने स्थितिमा आइसकेको छ भने चाहिँ नेपाल सरकारको पर्मिसन राखेर बेच्न पाइनेछ भन्यो एउटा। अनि दोस्रो अझै यो इम्पोर्टेन्ट कुरा दोस्रो के रहेको भन्दाखेरि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग प्रतिष्ठान, कम्पनी तथा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाई दिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग प्रतिष्ठान, कम्पनी र संस्थाले भोग चलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा तथा स्थानान्तरणको लागि स्वीकृति दिन सकिनेछ भन्यो। सो बेसिकली यसले के भन्न खोज्यो यो कानुनले भन्दाखेरि नेपाल सरकारलाई तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ कारण देखाएर कि त्यो जुन चाहिँ जग्गा छ त्यो जग्गा चाहिँ अरू कुनै ठाउँमा लगानी गर्नुपर्ने भयो वा सट्टापट्टा गर्न चाहिँ लेजिटिमेट रिजन देखायो भने चाहिँ सट्टापट्टा गर्न पाउने नेपाल सत्ता सरकारको ऊ अनुसार के अरे डिसिजन अनुसार भनेर भनियो। स्वीकृति दिन सक्नेछ, अर्को ठाउँमा सट्टापट्टा नि गर्न सक्नेछ, स्वीकृति नि दिन सक्नेछ भनेर भन्यो। सो बेसिकली यसले के भन्यो भन्दाखेरि पहिला जुन जग्गा, अब गिरिबन्धुकैमा आउँ, गिरिबन्धुको जग्गा चाहिँ टी स्टेट भइन्जेल चाहिँ तपाईँले चाहिँ के गर्न पाइँदैन, कानुन चाहिँ तपाईँले कानुन अनुसार चाहिँ त्यो ट्रान्सफर गर्न पाइँदैन, टी स्टेटै हुनु पर्यो, नत्र भने नेसनलाइज हुन्छ, त्यो भनेको सरकारले सरकारीकरण गर्न पाउँछ भन्ने विषय जुन चाहिँ सेट गरिएको थियो। अब के भन्यो, यो कानुन चाहिँ जब केपी ओली पावरमा आए अनि भनिन्छ अगाडिदेखि नै ट्राई गरेका थिए भनिन्छ होइन, त्यसको विषयमा पनि म आउँछु। अनि उनी पावरमा आएपछि नयाँ कानुन लिएर आएर यो त सट्टापट्टा नि गर्न मिल्ने, साट्न पनि मिल्ने व्यवस्था गरे। अब यसमा खेल चाहिँ कहाँ भयो, यो कानुन लिएर आएर गर्न थालेको कारण कुरा त ठिकै होला त भन्न नि सकिन्छ, तर खेल चाहिँ कहाँ भयो भनिदिन्छ भन्दाखेरि तपाईँको नेपालमा भएका मल्टिपल बिजनेसम्यानहरू, भूमाफियाहरू मिलेर चाहिँ के गर्न खोजे रे भन्दाखेरि यो विषयमा चाहिँ उनीहरूले त्यही एरियाको अलि दुर्गम एरियातिर चाहिँ तपाईँको चाहिँ अलिकति हुन्छ नि लो लेभलको, लो पैसा पर्ने, कम मूल्यको ल्यान्डहरू, भ्यालु नभएको ल्यान्ड देखाएर गिरिबन्धु टी स्टेटसँग चाहिँ तपाईँको चाहिँ के गर्ने, साट्ने। किन भन्दाखेरि पहिला त्यो जग्गाको भ्यालु धेरै थिएन होला, तर त अहिले त्यो जग्गाबाट डाइरेक्टली के हुन्छ तपाईँको हाम्रो इस्ट वेस्ट हाइवे नै तपाईँको चाहिँ त्यहाँबाट जाने गरेको छ। सो त्यो कारणले गर्दाखेरि त्यहाँ त एक कट्ठाको 1 करोड रुपियाँसम्म मान्छे दिन तयार छन् भन्ने गरिन्छ। सो त्यो ओभरअल जग्गाको भ्यालुएसनै हेर्ने हो भने 500 बिघाको एक कट्ठा भनेर तपाईँले सोच्नुभयो भने 1000 कट्ठा छ त्यहाँ, 10,000 कट्ठा छ, 10,000 कट्ठामा 1 करोडको दरले बालेनले अगाडि भने नि 10,000 करोडको काण्ड लुकाउन भने नि। सो बेसिकली के भयो, 500 कट्ठा जग्गा चाहिँ तपाईँको चाहिँ सट्टापट्टा गर्न मिल्ने, पछि सट्टापट्टा गरेपछि बेचबिखन गर्न मिल्ने खालको हिसाबमा चाहिँ उनले के गरे, कानुन पास गर्न खोजेको र त्यही अनुसार चाहिँ नीतिगत भ्रष्टाचार गरेको र कतिजना मान्छेबाट बैना पनि लिइसकेको भन्ने आधारमा चाहिँ बालेनले यो स्टेटस लेखेका थिए। अब यही विषयमा चाहिँ के भयो भन्दाखेरि अब यो कुरा चाहिँ किन रोकिनु पर्यो भनेर भन्दाखेरि यो जुन चाहिँ डिसिजन गरेको थियो एउटा चाहिँ के भयो भन्दाखेरि यो विषय पहिल्यै पनि आइसकेको कारणले गर्दाखेरि पहिला एउटा मुद्दा हालेको रहेछ भक्तराज भारती विरुद्ध गिरिबन्धु टी स्टेट प्राली झापा। त्यसमा चाहिँ उत्प्रेषण मुद्दामा चाहिँ सर्वोच्चको अदालतले संयुक्त इजलासले चाहिँ अन्तरिम आदेश मार्फत चाहिँ रोक लगाएको थियो। हदबन्दीको छुट सम्बन्धी जुन चाहिँ कुरा, हदबन्दी छुट सम्बन्धी जुन चाहिँ विषय छ तपाईँको पहिला एउटा डिसिजन गरिएको थियो, त्यो डिसिजनको आधारमा चाहिँ हदबन्दी छुट दिने भनेर भनिएको थियो। कसले छुट दिन थालेको थियो भन्दाखेरि वान अफ the सचिव जो चाहिँ अहिले केमा मुछिएका छन् भन्दाखेरि यो फेक भुटानिज रिफ्युजीमा मुछिएका केपी ओली निकटका सचिवलाई चाहिँ तपाईँको चाहिँ युज गरेर चाहिँ यो डिसिजन गरिएको भन्यो। तर त्यो डिसिजन चाहिँ तपाईँको चाहिँ यो रिटको माध्यमबाट तपाईँको 2075 साल रिटको माध्यमबाट चाहिँ त्यो अगाडि नबढाउनु भनेपछि यो रिटले जे कुरा रोक्न खोजेको हो त्यसलाई सर्कमभेन्ट गर्नको लागि अर्को बाटो प्रयोग गरेर चाहिँ के गर्नको लागि तपाईँको चाहिँ बेचबिखन गर्नको लागि चाहिँ के गर्न खोजिएको हो, यो कानुन बनाएर लिएर आइएको हो। त्यो कारणले गर्दाखेरि यो कुरा रोकिनुपर्छ भनेर एउटा कुरा आयो। सो यो चाहिँ एउटा कपटपूर्ण विधायनको रूपमा कानुन नै संशोधन गरियो भनेर आएको छ। अनि अर्को के भयो, न एकले घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि हदबन्दीमा छुट दिने भनी गरेको व्यवस्था पनि यो चाहिँ अगाडि 2021 को कानुन अनुसार चाहिँ तपाईँको सिद्धान्त विपरीत छ। किनभने यो एग्रिकल्चर वा इन्डस्ट्रीलाई हो भनेर भन्यो, यहाँ चाहिँ के पनि राख्यो, घर जग्गा व्यवसायलाई पनि उनीहरूले चाहिँ केमा राखिदिए भन्दाखेरि त्यसको एउटा लिमिटेसनमा राखिदिए भनेर एउटा नीतिगत के डाइरेक्टली भ्रष्टाचार भन्दा पनि पैसा लेनदेन रिस्वत खायो वा घुस खायो भन्दा पनि के हो, एउटा लेनदेनको विषयमा चाहिँ प्रब्लम उनले क्रिएट गरे, एउटा नीतिगत भ्रष्टाचार गरे भनेर चाहिँ के गरियो भन्दाखेरि उनले दोष लगाए र यही आधारमा चाहिँ कानुन चाहिँ तपाईँको रोकिनुपर्छ भनियो। सो बेसिकली तपाईँले बुझ्नुभयो होला कुरा, सस्तो ठाउँको जग्गा साटेर चाहिँ तपाईँको यो महँगो हाई भ्यालुएसन भएको जग्गामा चाहिँ तपाईँको उनीहरूले एन्ट्री लिन पाउने एउटा व्यवस्था क्रिएट गरिएको भनेर भनियो होइन। अब त्यसको आधारमा चाहिँ यो रिट हालिएको थियो। अब रिटमा धेरैजना मान्छेले बोल्नुभएको छ, धेरै कुरा विषयहरू लेखेको छ। अब यसमा यो रिटको आधारमा चाहिँ जजमेन्ट के आयो भन्दाखेरि जजमेन्टमा चाहिँ के गरेको थियो, कानुनै खारेज गराउन चाहिँ एउटा जजमेन्ट गराउन खोजिएको थियो, तर कानुन खारेज गराउन भने अदालतको फाइनल डिसिजन भन्ने आएन। तर जुन चाहिँ यो प्रोसेस अगाडि बढाइएको थियो त्यो प्रोसेसलाई सम्पूर्ण रूपमा रोक्ने भनेर चाहिँ एउटा डिसिजन आएको थियो। इन्ट्रेस्टिङ डिसिजन यहाँ के आएको थियो भन्दाखेरि हामीले हेर्न सक्छौँ यो डिसिजनको साइडमा चाहिँ भूमि सम्बन्धी ऐन 2021 जारी भई हदबन्दीको व्यवस्था गरिएको अहिले आधा शताब्दीभन्दा बढी अवधिले व्यतीत भइसकेको छ। आधा शताब्दी अवधिमा पनि हदबन्दी सम्बन्धी विषयहरू अनिश्चित, अनिर्णित र दुविधायुक्त अवस्थामा कायम राखिएको देखिएबाट सुशासनको मर्म अनुकूल कार्य भएको रहेछ भन्ने मान्न सकिने अवस्था देखिँदैन। विधायिकाले हदबन्दीको दायरा क्रमशः साँघुरो तुल्याउँदै लागेको अवस्थामा नै कुनै प्राली खडा गरेको कुराको आडमा हदबन्दी सम्बन्धी कानुनलाई छल्ने प्रवृत्ति कायम रहनु शोभनीय कुरा हुँदैन। सो पहिलो कुरा, कम्पनी इस्ट्याब्लिस गरेको आधारमा मात्रै जुन एउटा नर्मल सिटिजनले हेर्नुहोस् है, प्राली खडा गरेको कुराको आधारमा छुट पाएकाहरूले जग्गा सट्टापट्टा बिक्री वितरण गर्न पाउने, तर अन्य आम नागरिकले भने त्यस प्रकारको छुट नपाउने व्यवस्था सिर्जना गरियो भने कानुन छल्ने नीतिगत क्षेत्रहरू तयार हुन जाने र परिणामतः असमान वा भेदभावको स्थिति समेत पैदा हुन सक्ने वा पुग्ने देखिन्छ भनेर छ। सो यसले क्लियरली के भन्यो भन्दाखेरि नर्मल मान्छे चाहिँ गर्न नपाउने, अनि अरू यो नभए कम्पनी इस्ट्याब्लिस गरी गरी मान्छेहरूले चाहिँ त्यो जुन चाहिँ सर्कमभेन्ट के यो कानुन जुन बनाइएको छ हदबन्दी सम्बन्धी कानुन, त्यसलाई चाहिँ सर्कमभेन्ट गरेर ढुक्कसँग काम गर्न पाउने हो भने त्यो चाहिँ नीतिगत भ्रष्टाचारै हुन्छ एक तरिकाले भनेर अदालतले भनिदिएको स्थिति छ। यस पक्षमा भूमि व्यवस्थापनको विषयसँग सम्बन्धित राज्यका निकायहरूको सुझबुझपूर्ण दृष्टिकोणसहितको क्रियाशीलता आवश्यक रहेको देखियो भन्यो। सो त्यो राज्यको ठाउँ पनि क्रियाशील। अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के आयो भन्दाखेरि अब ट्रान्सफरै गर्न नमिल्ने कानुनलाई खारेज नगरे तापनि ट्रान्सफर गर्न चाहिँ के गर्नुपर्छ भनेर चाहिँ अदालतले चाहिँ एउटा राम्रो डिसिजन चाहिँ दिएको छ। अत माथि विवेचित कुराहरू अनुकूल हुने गरी देहाय बमोजिम गर्न गराउनु भन्ने प्रत्यर्थीको रूपमा रहेको नेपाल सरकारका सबै निकायहरूलाई लगायत अन्य सबै प्रत्यर्थी सार्वजनिक निकायहरूका नाममा नेपाल संविधानको धारा 133 को उपधारा 2-3 बमोजिम परमादेश जारी हुन्छ। के के कारणले मात्रै अब ट्रान्सफर गर्न पाइन्छ भन्ने कुरा चाहिँ अदालतले यहाँ लेखिदिएको छ डिसिजनमा। उचित र पर्याप्त कारण परी हदबन्दीभन्दा बढी जग्गाको सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति प्रदान गर्नु परेको अवस्थामा स्वीकृति प्रदान गर्दा जग्गाको क्षेत्रफल, पहिला कुरा हेर्नु पर्यो जग्गाको क्षेत्रफल कति क्षेत्रफल ट्रान्सफर गर्न खोजेको छ। दोस्रो, चिया उत्पादन हुने क्षमता वा सम्भाव्यताको प्राविधिक विश्लेषण सहितको निश्चित राय। सो अर्को ठाउँमा ट्रान्सफर गरेको छ भने पनि के हो, चिया उत्पादन हुने क्षमता कति छ वा त्यहाँ कति सम्भव छ त्यो ठाउँमा चिया उत्पादन गर्न, त्यो सहितको तपाईँको विश्लेषण गरेर एउटा विशेषज्ञको राय पनि चाहियो, प्राविधिक राय पनि चाहिने रे। तेस्रो, सट्टापट्टा हुने जग्गाको समानुपातिक क्षेत्रफल एकै स्थानमा एउटै प्लटमा उपलब्ध हुने कुराको सुनिश्चितता भने सानो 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 प्लट गरेर दिन नमिल्ने कि एउटै प्लटमा हुन्छ नि, तपाईँले 2 बिघा गर्न खोज्यो भने अर्को ठाउँमा नि 2 बिघा नै सट्टापट्टा गर्नुपर्ने, नत्र भने गर्न नमिल्ने। चौथो, सट्टापट्टा गरी लिने र दिने दुवै जग्गाको समानुपातिक मूल्य भनेको दुइटै सिमिलर। किन भन्दाखेरि अगाडि के दोष लगाइएको थियो मान्छेलाई कि सट्टापट्टा गर्दाखेरि के गरियो, सस्तो ठाउँको जग्गा दिने धनी धनी मान्छेले, अनि यहाँ चाहिँ तपाईँको चाहिँ महँगो जग्गा लिने दाउ यहाँ चाहिँ राखेको भन्ने कुरा गरेको छ नि। त्यसैले त्यो हुन नदिनको लागि अदालतले के भन्यो भन्दाखेरि सट्टापट्टा गरी लिने र दिने दुवै जग्गाको समानुपातिक मूल्य त्यो पनि हेर्न जरुरी छ र तत्काल प्रदान गरी आएको रोजगारी सङ्ख्या नघट्ने कुराको सुनिश्चितता भनेको मान्छेलाई चाहिँ जुन चाहिँ रोजगारी दिइएको छ, किन भन्दाखेरि गिरिबन्धु टी स्टेटले त के भने हामीले रोजगारी दिइरहेका छौँ यति धेरै मान्छेलाई भनेर त्यसको आधारमा पनि त लिएको हो नि त होइन, तपाईँको चाहिँ एउटा के भनौँ हदबन्दीबाट तपाईँको छुटकारा होइन। सो त्यो कारणले गर्दाखेरि यदि तिमीले सट्टापट्टा गर्नु छ भने यहाँ काम गरेको जति मान्छेले काम गुमाउँछन् अरू ठाउँमा त्यति काम पाउने घट्न पाउँदैन, त्यसको सुनिश्चितता गर्नुपर्छ भनेर भन्यो। र सट्टापट्टा गरिने जग्गामा चिया खेती गरिँदाको वातावरणीय प्रभाव मूल्याङ्कन, त्यहाँ चिया खेती गर्न हुने हो कि होइन र गर्यो भने के हुन्छ भन्ने विषयमा पनि हेर्नुपर्ने भन्ने कुरा अदालतले यहाँ खुलाएको र जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्नु परेको उचित र पर्याप्त कारण देखाई सोलाई पुष्टि गर्ने वस्तुगत आधार समेत समग्र पक्ष यकिन भएपछि मात्र भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणाका अनुकूल हुने गरी हदबन्दी भन्दा बढी जग्गाको सट्टापट्टा वा हस्तान्तरण गर्ने सम्बन्धीको कार्य व्यवस्थापन गर्ने गराउनु भन्यो। सो एउटा कुरा के आयो भन्दाखेरि धेरैजनाले चाहिँ यो कानुनै इलिगल हो भनेर भन्यो। अदालतको डिसिजन चाहिँ के आयो भन्दाखेरि कानुन टेक्निकली संविधान विपरीत गएको भनेर देखिँदैन, तर के हो भन्दाखेरि एक तरिकाले चाहिँ पब्लिक पोलिसी विरुद्ध चाहिँ देखिएको, सरकारलाई घाटा हुने खालको तरिकाले पास गरिएको कारणले गर्दाखेरि चाहिँ एटलिस्ट ट्रान्सफरै गर्ने हो भने यी 7वटा कुरा पुरा नगरिकन कहिले पनि तपाईँले ट्रान्सफर गर्न पाउनु हुँदैन भन्ने विषयमा चाहिँ के गर्यो, अदालतको यहाँ डिसिजन आएको छ हैन। यदि यो नभएको खण्डमा जस जसको नाममा चाहिँ ट्रान्सफर गराइएको छ, जस जसको नाममा ट्रान्सफर भइसकेको छ, तिनीहरू सबैबाट चाहिँ ती जग्गाहरू चाहिँ हदभन्दा बियोन्ड गएको छ वा ती हदभन्दा माथि गएको छ भने त्यो सबै जग्गा चाहिँ फिर्ता लिने एउटा प्रोसेस पनि सुरु गर्नुहोस् भनेर आयो। यहाँ चाहिँ के हो, हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिमको शर्त बमोजिमको प्रयोजनमा जग्गा प्रयोग वा उपयोग नगरी अन्य प्रयोजनमा उपयोग गरिएको जग्गा खाली राखिएको वा बाँझो राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दीभन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्नु गराउनु भनेको। सो गिरिबन्धु टी स्टेटमा चाहिँ जुन चाहिँ जग्गा हालियो फर इक्जाम्पल भने टी चलाउन, टी स्टेट चलाउन टी दियो भन्यो। अब के गर्यो भन्दाखेरि त्यो जग्गा चाहिँ जे कारणको लागि दिएको थियो त्यो नगरेको रहेछ भने वा त्यो हदभन्दा बढी उसले राखेको छ भने बाँझो राखेको छ, त्यो काम नगरिकन भनौँ न तपाईँको 383, 324, 350, 500 बिघा जति होस्, त्यो 500 बिघामा चाहिँ तपाईँको चाहिँ 400 बिघामा मात्रै उसले काम गरेको छ, 100 बिघा चाहिँ खाली राखेको छ भने त्यो खाली राखेको जग्गा पनि के हो, हदबन्दी, त्यो चाहिँ फिर्ता लिनु, जग्गा सरकारको नाममा लिएर आउनु भनेर एउटा कडा डिसिजन आएको देखिन्छ। सो बेसिकली यहाँ अदालतको डिसिजनमा के देखिन्छ भन्दाखेरि टेक्निकल्ली तत्कालीन सरकारले गरेको काम संविधान विरुद्ध नभए तापनि त्यहाँ जे मनसायले काम गरिएको थियो त्यो मनसायले काम गर्दाखेरि काम गरेको चाहिँ के जस्तो देखिन्छ भन्दा अलिअलि चाहिँ तपाईँको चाहिँ सर्टेन मान्छेहरूलाई फाइदा पुर्याउने तरिकाको देखिन्छ भन्ने डाइरेक्टली बोलेको छैन, तर त्यस्तो आशयमा चाहिँ अदालतको पनि यहाँ डिसिजन आएको देखिएको छ। यही कारणले गर्दाखेरि नै बालेनले के भनेका हुन् भन्दाखेरि जो जो मान्छेको पैसा लिइसकेका छौ तिमीले यदि नीतिगत भ्रष्टाचार गरेका छौ भने, यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा अलिकति रवि लामिछानेलाई नै साइड हानेका हुन् कि जस्तो लाग्यो होइन यसो हेर्दाखेरि। किन भन्दाखेरि नत्र केही साँच्चै नै साँच्चैको नयाँ आउला भनेको छ नि त, अहिले फाइल खोल्दैनन् उसले, हाम्रो रवि लामिछानेले जस्तो खालको कुरा गरे जस्तो लाग्यो। तर नत्र कोही साँच्चैका नयाँ आउलान् र फाइल पल्टाउलान्, हुन त पहिले पनि जेल बस्नुभएको धन्यवाद भन्ने जुन कुरा लेखेको छ नि त्यो चाहिँ I think त्यही कुरालाई टार्गेट गरेर लेखिएको हो जस्तो मलाई लाग्छ। सो बेसिकली यो कुरा रहेको थियो। अब यसमा अर्को एउटा इन्ट्रेस्टिङ इस्यु के थियो तपाईँलाई थाहा नै छ होला, 2061 सालमा पनि 51 बिघा जग्गा चाहिँ तपाईँको चाहिँ कसरी कसरी चाहिँ नर्मल मान्छेहरूको नाममा ट्रान्सफर भएर प्लटिङ भएर अहिले रेगुलर सिटिजनहरू पनि त्यसमा बस्नुभएको छ। त्यसको बारेमा खासै यो डिसिजनले खासै बोलेको चाहिँ देखिँदैन, तर केही बोलेको रहेछ भने अपकमिङ भिडियोमा म त्यसको बारेमा पनि एउटा अपडेट चाहिँ दिने नै छु। यति नै भन्दै तपाईँलाई साँच्चै नै यो विषयमा हेर्दाखेरि बालेनले भनेका कुरा कतिको ठिक हो कतिको बेठिक हो जस्तो लाग्यो? के यो नीतिगत भ्रष्टाचार हो? यदि हो भने रवि लामिछानेले फाइल खोल्नुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ? कमेन्टमा प्लिज तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट म बाई बाई भन्न चाहन्छु। चाँडै नै अर्को एउटा क्राइम स्टोरी लिएर, अन्डरवर्ल्डको क्राइम स्टोरी लिएर म आउँदै नै छु, मेबी 2-3 दिनमा। Thank you very much, see you soon, tata.